अमेरिका र इजरायलको इरानसँगको युद्धले यति बेला विश्वको ध्यान तानिरहेको छ। सामाजिक सञ्जाल र रणनीतिक विश्लेषकहरूमाझ नयाँ बहस सुरु भइरहेको छ। के अमेरिकी सेना मध्यपूर्वमा केन्द्रित हुँदा चीनले ताइवानमाथि आक्रमण गर्ला? चीनले 1950को दशकमा यस्तो कदम चालेको थियो, जब अमेरिका मध्यपूर्वमा सैन्य कारवाहीमा संलग्न थियो। तर यसपटक अवस्था अलि फरक देखिन्छ। इरान युद्ध सुरु भएदेखि ताइवान वरिपरि चीनको सैन्य गतिविधिमा उल्लेखनीय कमी आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मार्चको अन्त्यमा हुने चीन भ्रमणलाई ध्यानमा राख्दै केही विश्लेषकहरूले यो कदम चीनको कूटनीतिक सङ्केत हुन सक्ने विश्वास गर्दछन्। ट्रम्पको भ्रमणको क्रममा चीनले ताइवान लगायतका धेरै मुद्दामा सम्झौताको वातावरण सिर्जना गर्न सक्ने विश्वास गरिन्छ। यसबाहेक भेनेजुएला र इरान जस्ता प्रमुख तेल उत्पादक देशहरू विरुद्ध अमेरिकी सैन्य कारबाहीले पनि चीनको ऊर्जा आपूर्तिलाई असर गरेको छ। यसले ताइवान विरुद्ध सम्भावित सैन्य कारबाहीलाई पनि कठिन बनाउन सक्छ। ताइवानमा चीनको वर्तमान सैन्य स्थिति ऐतिहासिक रूपमा उदाहरण छ। सन् 1958मा चिनिया नेता माओ तुङले किनमेल र मात्सु टापुमा गोलाबारी गरेका थिए। यी टापुहरू चीनको तट नजिकै अवस्थित छन्, तर अझै पनि ताइवानी नियन्त्रणमा छन्। त्यति बेला अमेरिकाले ताइवानमा सैन्य कारबाही गरिरहेको थियो। त्यति बेला माओले ताइवान र लेबनानलाई अमेरिकालाई फसाउने दुई पासोको रूपमा वर्णन गरेको थियो। उनको विश्वास थियो, किनमेल र मासुमाथि आक्रमण गरेर चीनको मध्यपूर्वका जनताको अमेरिका विरोधी सङ्घर्षलाई समर्थन गरिरहेको छ। तर यसपटक चीनले इरान युद्धको फाइदा उठाएर ताइवान वरिपरि सैन्य गतिविधि बढाएको छैन भने अमेरिकाले आफ्नो केही सैन्य स्रोत साधन मध्यपूर्वतिर पठाएको छ। सी र ट्रम्प भेटको एजेन्डा के के हुन सक्छन्? बेजिङमा हुने सम्भावित भेटवार्तामा सी जिनपिङ र डोनाल्ड ट्रम्प बीच धेरै प्रमुख मुद्दाहरूमा छलफल हुने सम्भावना छ। दुई महाशक्ति अझै पनि ताइवान, व्यापार र अन्य समस्याहरू समाधान गर्ने तरिकाहरू खोजिरहेका छन्। अमेरिकी मिडियाहरूका अनुसार चीनले ताइवान मुद्दामा ट्रम्पसँग सम्झौता गर्ने प्रयास हुन सक्छ। यसमा ताइवान अमेरिकी हतियार बिक्रीको बारेमा छलफल, व्यापार शुल्क घटाउने र अर्धचालक र कृत्रिम बुद्धिमत्तामा निर्यात प्रतिबन्ध हटाउने जस्ता मुद्दा समावेश हुन सक्छन्। इरानसँगको अमेरिका इजरायल युद्धले चीनमा अझ ठूलो प्रभाव पारिरहेको छ। विश्लेषकहरूका अनुसार सन् 2025मा इरानले आफ्नो कुल निर्यातको लगभग 99% चीनलाई निर्यात गर्यो, जुन समुद्री मार्गबाट चीनको कुल कच्चा तेल आयातको लगभग 13% थियो। यसैबीच 2025मा हर्मुजको जलडमरुबाट दैनिक 1 करोड 49 लाख ब्यारेल तेल गुज्रिने गरेको थियो, जसमध्ये लगभग 50 लाख ब्यारेलको गन्तव्य चीन थियो, जुन यसको कुल दैनिक आयातको लगभग 43.3% हो। त्यसैले पनि अमेरिका इजरायलको इरानसँगको युद्धमा ताइवानमाथि चीनले आक्रमण गर्ने अवस्था देखिन्न।